आज म आइसकेको छु धरहरामा र आज म गर्नेवाला छु एकदमै खतरनाक च्यालेन्ज। धरहराको तल्लो भागदेखि टुप्पोसम्म रहेको भर्याङमा यसरी एक खुट्टा मात्र टेकेर धरहराको टुप्पोसम्म पुगेमा यो च्यालेन्ज कम्प्लिट हुन्छ। यो च्यालेन्ज चाहिँ निकै गाह्रो हुनेवाला छ, किनभने धरहरामा 20वटा फ्लोरहरू र 350 भन्दा पनि बढी भर्याङहरू रहेको छ। के मैले यो च्यालेन्ज पुरा गर्न सक्ला र? सो let's go है त। स्टार्टिङमा भने एउटा खुट्टाले मात्रै भर्याङ चढ्न पनि निकै सजिलो भइरहेको थियो। सजिलो भएकै कारणले गर्दा फर्स्ट फ्लोर भने मैले इजिली कम्प्लिट गरेर म सेकेन्ड फ्लोरमा पुगेँ। अब भने मलाई थर्ड फ्लोरसम्म पुग्नुपर्ने थियो र यति बेला पनि मेरो खुट्टामा चाहिँ दुखिरहेको थिएन। सो अहिले चाहिँ एकदमै गाह्रो भइरहेको छ माथि जानलाई। अझै लागेको छ। यहाँदेखि चाहिँ मेरो खुट्टा दुख्ने सुरु भइसकेको थियो र मलाई एकदमै खुट्टामा दुखिरहेको थियो यसरी माथि चढ्नको लागि। यो च्यालेन्ज चाहिँ देख्दा इजी भए पनि जति जति माथि चढ्दै गयो त्यति त्यति नै यो च्यालेन्ज चाहिँ निकै हार्ड भइरहेको थियो। 13 फ्लोरसम्म आइपुगिसकेको छ भने चाहिँ तपाईँहरूले देख्छ हुन्छ, 13 फ्लोरमा आउँदाखेरि चाहिँ पुरै होइन, पुरै पसिनै पसिना भइसकेको छ। 15 फ्लोरसम्म आउँदा चाहिँ मेरो खुट्टामा एकदम धेरै दुखिरहेको थियो। सो त्यही भएर थोरै भए पनि दुखाइ कम होस् भनेर मैले चाहिँ दुई हातको सपोर्ट लिएर माथि चढ्न थालेँ।
अब भने अन्तिम फ्लोर थियो। यो च्यालेन्ज पुरा गर्नुको लागि चाहिँ यो अन्तिम फ्लोर जसरी भए पनि पार गर्नुपर्ने थियो, तर खुट्टामा भने एकदमै धेरै दुखिरहेको थियो। एकछिन त यहीँ बसेर अल्मलिएर बस्यौँ, यहाँ चढ्न सक्ला कि नसक्ला भनेर। यो च्यालेन्ज पुरा गर्न मैले अगाडि नै यत्रो भर्याङहरू चढेर आइसकेको थियो र यो अन्तिम पनि मैले जसरी पनि चढ्नुपर्ने थियो। यो च्यालेन्ज पुरा गर्ने क्रममा चाहिँ मेरो पुरै शरीर पसिनै पसिनाले भिजिसकेको थियो र यताबाट चाहिँ एकदमै चिसो हावा आइरहेको थियो र यहाँ एकछिन हामी हावा खाएर बस्यौँ। यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देख्दो रहेछ र एकछिन हामी यो भ्यू हेरेर इन्जोय गऱ्यौँ र हामी केही समय इन्जोय गरिसकेपछि चाहिँ यहाँबाट फर्क्यौँ।